बाणद्वारा तोड्न सक्नुहुन्छ?
अवश्य मित्र। मुसुक्क हाँस्दै भगवानले धनुष निकाल्नुभयो, आभूषणहरूलाई लक्ष्मणलाई दिएर तीर निकालेर ती सातवटा तालका वृक्षहरूलाई यसो हेरेर मुसुक्क हाँस्दै हाँस्दै भगवान रघुनन्दनले बाण छोडिदिनु भयो। सुग्रीवजीले त्यो बाणले सातवटा तालका वृक्षहरूको छेदन गरेर पातालसम्म गएर आएर फेरि भगवानको।
हे राम, हे मित्र, आज हजुरको शौर्य, वीर्य, पराक्रम देखेर म अत्यन्त खुसी भएँ। हजुरले मात्रै बालीको वध गर्न सक्नुहुन्छ, मलाई ढुक्क भयो। तर एउटा समस्या छ भगवान। हे भगवान, बालीलाई यस्तो वरदान प्राप्त भएको छ, युद्ध गर्नका लागि भनेर बालीका अगाडि जो पनि पर्छ नि त्यसको आधा बल चाहिँ बालीतिरै सर्छ, अनि त्यो बालीको शत्रु त्यसै निर्बल भएर हारिहाल्छ। हजुर अगाडि जानुभयो भने त हजुरको आधा बल पनि बालीतिरै सर्छ। भगवान, कसरी गर्ने होला?
मित्र, म राजा हुँ, हामी क्षत्रिय हौँ, हामीले शिकार खेल्नु हाम्रो धर्म हो। शिकार खेल्दा लुकेर शिकार खेल्ने, त्यो भएर त्यसको पनि म लुकेर वध गर्नेछु। मित्र, चिन्ता नगर्नुहोस्, म यो एउटा वृक्षको पछाडि लुकिरहन्छु, जानुहोस् आजै गएर बालीलाई लल्कारेर आउनुहोस्।
जो आज्ञा भगवान, म जान्छु। सेनाहरू तिमीहरू पनि हिँड।
यसरी सुग्रीवजी
हनुमानजी अगाडि आउनुहोस्, हनुमानजी पनि हिँड्नुहोस्।
किष्किन्धातिर लाग्नुभयो। राम लक्ष्मण यताउता विचार गर्दै हुनुहुन्छ, कतिखेर सुग्रीव र बाली आउलान् अनि तिनीहरूले युद्ध गर्न थाल्लान् भनेर यसो विचरण गर्दै एउटा वृक्षको यसो ओडमा।
हे हनुमान, यी को, यी कसलाई लिएर आयो तिमीले?
महाराज, अब डराउनु पर्दैन हामीले। यी अयोध्याबाट आएका अयोध्या नरेश दशरथका पुत्रहरू हुन् महाराज। यहाँको नाम रामभद्र हो, यहाँको नाम उहाँका भाइ लक्ष्मण हो, या दाजु या भाइ हुनुहुन्छ। या
ओहो, हे राम, हे लक्ष्मण, हजुरहरूको दर्शन पाएर आज म धन्य भएँ। अत्यन्त भयभीत भएर, डराएर, यो संसारमा कोही सहारा नपाएर, कोही मित्र नपाएर यहाँ लुकेर रहेको थिएँ। आज हजुरहरूलाई यो रूपमा पाउँदाखेरि म सनाथ भएको छु। हे राम, हे लक्ष्मण, के कारणले हजुरहरू यो वनमा डुल्दै हुनुहुन्छ?
हे सुग्रीवजी महाराज, आज हामीले पनि हजुरको दर्शन पाएर कृतकृत्य भएका छौँ। हजुरसँग हामीहरू मैत्री स्थापित गर्न चाहन्छौँ। म हजुरलाई मित्र बनाउन चाहन्छु।
ओहो, हे भगवान, यो त समग्र हामी बानर जातिका लागि गौरवको कुरो हो। राजा रामले एउटा बानरसँग मित लगाउने, यो त हाम्रो लागि सौभाग्यको कुरो हो, गौरवको कुरो हो भगवान।
ओहो सुग्रीवजी यति महान हुनुहुँदो रहेछ। लक्ष्मण, अब यहाँलाई हामीले मित्र बनाउन योग्य हुनुहुन्छ, किनभने
हे हनुमान, हे मेरा मन्त्री हनुमान, अब हामी मैत्री स्थापना गर्दैछौँ, मित लगाउँदैछौँ। अग्नि तयार गर, अग्निलाई साक्षी राखेर हामी मित लगाउनेछौँ।
हनुमानजी उता तयारी गर्दै हुनुहुन्थ्यो। यता रामजीले भन्नुभयो, हे मित्र, हे सुग्रीव, हामीहरू वनमा आएका थियौँ। एउटा दुष्ट राक्षसले, मायावी राक्षसले हामी नभएको बेला पञ्चवटीबाट सीतालाई हरण गरेर लिएर गयो। त्यो अबला नारी रुँदै कराउँदै उनले दक्षिणतर्फतिर लिएर गएको छ भन्ने सुनेको छु, तर कहाँ लिएर गयो, कसरी लिएर गयो थाहा छैन। आज म आफ्नी पत्नीलाई खोज्नको लागि निक्लेको छु मित्र। कहीँ केही सहारा देखिँदैन, कोही आसारा छैन, उनको अतापता चिन्ह शुद्ध पनि कहीँ केही भेटिएको छैन। उनीलाई कता लिएर गयो भन्ने थाहा छैन। मित्र, हजुरले मेरो सहायता गर्नुपर्ने।
ओहो, हे भगवान, हजुर र मेरो समस्या एउटै रहेछ। मेरी पनि पत्नीलाई बालीले हरण गरेर लगेको छ। हजुरलाई थाहा छ, बाली र म दाजुभाइ हौँ। किष्किन्धामा राज्य गर्थ्यौँ, बाली राजा थियो।
म उहाँको सेवक भएर सेवा गरिरहेको थिएँ। एक दिन एउटा मायावी दानव आयो, बालीलाई युद्धको लागि आह्वान गर्यो। जब बालीले त्यो दानवलाई, मायावी दानवलाई मार्नको लागि खेदाउँदै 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 गयो, म पनि बालीको सहायताको लागि पछि पछि लागिरहेको थिएँ। भाग्दा भाग्दा त्यो दानव एउटा ठुलो गुफाभित्र पस्यो। अनि बालीले मलाई भन्यो, हे भाइ, त यही गुफाको मुखमा रुँगेर बस्नु, म यसलाई मारेर आउँछु, म नआउन्जेल यहीँ पर्खिरहनु भनेर उसले मलाई गुफाकै मुखमा राखिरहेको थियो। कयौँ वर्षसम्म मैले पर्खेँ, तर बाली पनि आएन, केही पनि आएन। एक दिन अचानक त्यहाँबाट धेरै रगतको खोलो जस्तो बग्न थाल्यो, फिजहरू आउन थाले। अनि मलाई लाग्यो यो त बालीको रगत हुनुपर्छ, त्यो दानवले बालीलाई मारेछ। त्यसैले मैले एउटा ठुलो शिला ल्याएर, पत्थर ल्याएर त्यो ओडारलाई थुनिदिएँ। अनि यहाँ आएँ। दाजुको शोकमा अत्यन्त दुखी भएका थिएँ। सबै बानरहरूले सबैले मलाई सल्लाह गरेर किष्किन्धाको राजा बनाए। मलाई यद्यपि दाजुको शोकमा राज सिंहासनमा बस्ने मन थिएन, तर सबैले जबरजस्ती मलाई राजा बनायो र म अत्यन्त सुखपूर्वक न्यायपूर्वक प्रजाहरूको पालन गरिरहेको थिएँ। एक दिन अचानक बाली आयो। दाजुलाई देखेर म खुसी भएँ। दाजुलाई आफ्नो राज सिंहासनमा बस्नको लागि अनुरोध गरेँ, म सेवक हुन्छु भने। तर बाली रिसाएर मलाई अनेक प्रकारका आशंका गरेर आरोप लगाएर मलाई त्यहाँबाट कुटेर खेदायो। मेरी पत्नीलाई पनि हरण गरो। संसारमा जहाँ जहाँ म भाग्दै जान्थे बालीले खेदाउँदै खेदाउँदै गयो। यो एउटा पर्वतमा बालीलाई श्राप परेको छ। मतङ्ग मुनिले श्राप दिनुभएको छ, बाली यहाँ आउन सक्दैन, त्यसैले गर्दा यहाँ लुकेर बसेको छु भगवान।
ओहो सुग्रीवजी मित्र, हजुर पनि एउटै दुःखले दुःखी हुनुहुन्छ, म पनि आफ्नो पत्नी वियोगमा दुःखी छु, हजुर पनि पत्नीको वियोगमा दुःखी हुनुहुन्छ। समान अर्थ प्रयोजन भएका हामीहरू मित्र बन्नलाई ठिक छ। मलाई हजुरको कुरो राम्रो लाग्यो। हे सुग्रीवजी, जुन तपाईँको दुष्ट बाली दाजुले तपाईँको स्त्रीको हरण गरेको छ, म आजै प्रतिज्ञा गर्छु, मैले त्यसको वध गर्नेछु। सुग्रीवजी हजुर निश्चिन्त रहनुहोला।
हे भगवान, यहाँ हनुमानले अग्नि ठिक गरेका छन्, आउनुहोस् मित्रता गाछौँ। हनुमान अग्नि प्रज्वलित गर।
सबै बाँदरलाई खोजिदिए। यी बाँदरहरूलाई जुम्रा ज्यादा परेछन् कि क्या हो?
दाँत भएछ त दाँत।
हे राम, यता आउनुहोस्।
यो दाँत सर्ने हो।
हजुर र म सँगै यो अग्निलाई 3 पटक परिक्रमा गरौँ। आउनुहोस्, 3 पटक सँगै परिक्रमा गरौँ।
जो आज्ञा, जो आज्ञा। लक्ष्मणजी अलग हुनुहुन्छ, रामजीसँग मित्रता हो। लक्ष्मणजी यता आउनुभयो, रामजी र सुग्रीवजी। राम धनुष चढाएर सुग्रीव पुच्छर हल्लाएर मैत्री स्थापित गर्न थाल्नुभयो। श्री राजा रामचन्द्र भगवानको, श्री सुग्रीवजी महाराजको, श्री राजा रामचन्द्रको, सुग्रीवजी महाराजको।
हे राम, हे राम, अब यसरी अग्निलाई साक्षी राखेर मित्रता कायम गरेपछि अङ्कमाल गर्नुपर्छ। हे राम, आउनुहोस्।
आजदेखि हामी मित्र छौँ।
हे राम, हजुरले बालीबाट रक्षा गर्ने प्रतिज्ञा गर्नुभयो। आज यो मित्रताको लागि म पनि एउटा प्रतिज्ञा गर्छु। जबसम्म महारानी सीतालाई सकुशल भेटेर ल्याउँदिन तबसम्म म राजकाजमा भुल्दिन। यी मेरा असङ्ख्य वानर सेनाहरू यी सबैलाई साथमा लिएर चारै दिशामा गएर सीताजीको खोजी गर्नेछु। हे राम, साथै यहाँ एउटा पोको झरेको छ, यहाँ एउटा आभूषणको पोको झरे जस्तो छ। यो त ल्याऊ त यहाँ, यो पक्कै पनि सीताको हुनुपर्छ।
कस्तो पोको हो, कसरी झरेको थियो?
यो गहना हेर्नु त राम, यो चिन्नुहुन्छ?
हा सीते, हा सीते।
लक्ष्मण, ए लक्ष्मण बाबु लक्ष्मण, यहाँ हेर त, यो हार हो।
हे दाजु, हात जोडेर, हे दाजु, म यो हारलाई चिन्दिनँ, किनभने मैले हारलाई कहिले देखेको थिइनँ। म त सीताजीको चरणका पाउजूहरू देखेपछि अवश्य चिन्दछु। यो हारलाई मैले चिन्दिनँ दाजु।
ए मित्र, हे सुग्रीव, अरू पनि केही छन् कि यही मात्रै हो?
अरू पनि धेरै चिज झारेकी थिइन्, कतिपय बाँदरहरूले टुटाएर फुटाएर यताउता गरे होला।
ओहो, यो पाउको आभूषण जस्तो छ। हे लक्ष्मण, यो सीताको हो, तिमी हेर त, यो चिन्छौ?
हो दाजु हो, यसलाई मैले चिने, किनभने यो पाउको अङ्गुष्ठी हो।
ओहो, सीते, सीता, सीते, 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 कहाँ छौ तिमी मेरी सीते, सीता? हे मित्र, हे राम, हे भगवान, हजुर यसरी शोक नगर्नुहोस्। हामीले थाहा पाए अनुसार दुष्ट रावणले सीताजीलाई अपहरण गरेर लिएर गएको छ। यही पर्वतको माथि रावणले एउटी नारीलाई हरण गरेर लाँदै थियो, तिनै नारीले त्यो यो खसाइदिएको। त्यसैले यो पक्कै पनि रावणको काम हुनुपर्छ। हे भगवान, हजुर शोक नगर्नुहोस्। अब जसरी पनि हुन्छ सीतालाई खोजेर ल्याउने जिम्मा हाम्रो भयो भगवान, हजुर चिन्ता नगर्नुहोस्।
हे मित्र, म पनि आफ्नो प्रतिज्ञाबाट हट्दिनँ। यसो गर, आजै तिमी गएर बालीलाई ललकार, म आजै बालीलाई समाप्त गरिदिनेछु।
हे भगवान, हजुरलाई बालीको पराक्रम थाहा छैन। बाली यति बलशाली छ, उसले सारा पृथ्वीलाई बोक्न सक्छ। एकपटक थाहा छ, लङ्काको राजा रावणलाई आफ्ना पुच्छरमा बाँधेर 14 पल्ट पुरै पृथ्वीको परिक्रमा गराएको थियो, तर बालीलाई त्यो समेत थाहा भएन। त्यस्तो बलशाली छ। यहाँ हेर्नु त, यहाँ यी हड्डीका थुप्राहरू छन् नि, यो दुन्दुबी नामको राक्षसको, यो बालीले त्यसलाई मारेको। के हजुरले यी हड्डीहरूलाई हटाउन सक्नुहुन्छ?
अवश्य मित्र, मुसुक्क हाँस्दै भगवानले आएर गोडाको एउटा अङ्गुष्ठाले यसो फ्यालिदिनु भएको थियो, 10 कोस पर फ्यालिदिनु भयो।
ओहो, हे राम, हजुरको वीरतालाई माने मैले, तर पनि हे भगवान अझै एउटा शङ्का छ।
के शङ्का छ मित्र?
बाली यति बलशाली छ, त्यसको बाणको कहिले पनि त्यसले गरेको बाण खेर जाँदैन। हजुरले यी सालका वृक्षहरू छन् नि, यिनीहरूलाई आफ्नो तर मुख छैन, मुख लगाइदिए पनि हुन्छ।
होइन, यस्तै आएको थियो, मुख पनि थर्किरहेको थियो, तर पर्फ्युम चाहिँ
हे राम, हे मित्र, मैले सुनेको थिएँ रघुकुलमा प्राण जान्छ तर उसले दिएको वचन जाँदैन भनेर। आज तपाईँले त्यो गलत सिद्ध गर्नुभयो राम। तपाईँले मलाई बालीको वध गर्छु भनेर युद्ध गर्न पठाउनुभयो। तपाईँ यसरी लुकेर डराएर बस्नुहुन्छ भन्ने जानेको भए म जाँदै नै थिइनँ नि। बालीले मलाई अचार पिसे जस्तो पिस्छ भन्ने त थाहा थियो नि। यहाँ हेर्नु त, मेरो त कारङ्गै भयो,
ओ मित्र, हजुरलाई साह्रै नै चोट लागेछ मित्र।
मेरो पुच्छर पनि ओढ्याइदियो। राम, तपाईँले किन यसरी धोका दिनुभएको राम?
हे मित्र, मैले धोका दिएको होइन मित्र,
अनि यो के गरेको त राम?
मलाई गलत नसम्झनुहोस् मित्र।
लुकेर कागज जस्तो लुकेर बस्नुभयो, अहिले धोका दिएको होइन भन्नुहुन्छ।
हे मित्र, हजुरहरू दुईटा युद्ध गर्दै गर्दा हजुरहरूको दुवैको बल बराबर, स्वरूप उस्ताको उस्तै, लगाई रहन सहन कुदाई उफ्राई सबै एकै खालको भएको हुनाले म झुक्किएँ मित्र। कथञ्चित तपाईँ सोच्नुहोस्, मैले चलाएको अमोघ बाणले बालीको ठाउँमा कहीँ त्यो तपाईँलाई लागेको भए मैले एउटा ठुलो अपराध गर्ने थिएँ, मित्रलाई गुमाउने थिएँ मित्र। त्यो भएर सन्देह भएर मैले बाण चलाउन सकिनँ मित्र।
ओहो, हे भगवान क्षमा पाऊँ, हजुरको यो सन्देहलाई मैले बुझिनँ। मैले त हजुर कायर भएर लुकेर पो बाण नचलाउनु भएको होला भनेको थिएँ त भगवान। अब के गरौँ त,
होइन मित्र, रघुवंशमा कोही पनि यस्ता कायर आजसम्म उत्पन्न भएका छैनन्। फेरि राम सत्य प्रतिज्ञा कसरी कायर हुन सक्छ मित्र?
अब के गरौँ त भगवान, हजुरको जसो आज्ञा हुन्छ म त्यसै गर्नेछु।
हे लक्ष्मण भाइ, यसो गर, महाराज सुग्रीवलाई एउटा गजपुष्पीको माला बनाएर लगाइदियो। माला यहाँ छ, यो गजपुष्पीको मालालाई लगाइदियो।
हे राम, अब के हुन्छ? यो माला त लगाएँ, अब के हुन्छ?
हे मित्र, यो माला लगाएपछि अब हजुरलाई म चिन्ने छु। चिनिसकेपछि म तपाईँ भन्दा त्यो बालीलाई ध्यान केन्द्रित गरेर त्यसलाई बाण छोड्नेछु र मारिदिनेछु मित्र।
हे राम, म जान त जान्छु, तर मेरा करङका छवटा चाहिँ हड्डी भाँचिएका छन्, पाखुरा पनि ओहो कसरी हानो त्यो बालीले।
मित्र चिन्ता नगर्नुहोस्, अब छवटा त भाँचिहाल्यो, सातौँ चाहिँ म भाँच्न दिन्न मित्र।
ए हनुमान, ए हनुमान, अलिकति यो मेरो घाउमा केही लगाइदेऊ न। मार्यो त्यो बालीले।
मोम लगाइदियो।
अलिकति तन्दुरुस्त भएर जानु पर्यो। रामदेवको झन्डुबाम लगाइदिए पनि हुन्छ, झन्डुबाम लगाइदेऊ न,
हे महाराज, रामदेवको कम्पनीबाट झन्डुबाम निक्लिँदैन महाराज।
डाबरकै झन्डुबाम भए पनि हुन्छ।
महाराज डाबरको पनि झन्डुबाम निक्लिँदैन, झन्डुबाम आफै कम्पनी हो महाराज।
बैजनाथको लगाइदियो नि त, छोडिदियो।
ए हनुमान, यो मेरो पाखुरामा पनि अलिकति हड्डी भाँगेको छ, अलिकति सोझो बनाऊ त। अलिक बिस्तारो अलिक बिस्तारो अलिक बिस्तारो अलिक बिस्तारो गर न।
महाराज सुग्रीवको जय हो, जय हो, जय हो।
यो मेरो पुच्छर पनि बाङ्गिएको छ, झन्डै भाँचो, हेर त, यसलाई पनि बिस्तारै बिस्तारै सोझो बनाऊ।
हे महाराज सुग्रीव मित्र, अब हजुर जानुहोस्,
जो आज्ञा प्रभु, अब हजुरको यो स्नेहले र यो उपचारले म एकदम तन्दुरुस्त भएको छु। अब गएर त्यो बालीलाई मैले ललकार्नेछु। हजुरहरू यही रुखको आडमा यही लुकेर बस्नु है, अनि त्यसलाई अनि मारिदिनु। हे हनुमान, हे बाँदर सेनाहरू, तिमीहरू पनि यहाँ राम्रो छेउमा लुकेर बस, यहाँनिर बस, मान्छेलाई मेरो युद्ध कौशललाई हेर, धेरै उपद्रव नगर है, धेरै उपद्रव नगर नि।
बसेर मेरो युद्धलाई हेर, वीरतालाई हेर।
हे राम, अब आज्ञा पाऊ, अब म जान्छु प्रभु। मलाई विजयश्रीको आशीर्वाद दिनुहोस् भगवान।
विजयी भव मित्र, विजयी भव।
हे बाली, बाली,
त्यो कराउँछ फेरि भनेर
हे बाली, कायर, अघि त मैले तँलाई यसो सामान्य अलिअलि खेला मात्रै देखेको थिएँ, अब सुग्रीवको फेला पर्छ। त नामर्द लाची पाजी का आफ्नी पत्नीको फरियामा लुकेर बसेको छस्?
ऊ बोल्छ फेरि।
आइज, सक्छस् भने आइज, युद्ध गर। रे बाली कायर, यति भन्दा पनि निस्किँदैनस्?
हे रोमा,
आज सुग्रीव आएको छ, स्वयं यमराज सुग्रीव बनेर आएको छ।
हे रोमा तारा, आज हेर, यो सुग्रीव मृत्युलाई काललाई ललकारिरहेको छ।
कामी बाली,
अहिलेसम्म त म भाइ सम्झेर यसलाई मारेको थिइनँ, भगाएको थिएँ, खेदाएको थिएँ, तर मारेको थिइनँ।
यसो
आज यसलाई म छोड्ने छुइनँ, फेरि पनि आएर मलाई ललकार्दैछ यो हीनग्रीव।
स्वामी, हजुर नजानु स्वामी, हजुर नजानु। आज मलाई एकदमै अपसकुन भइरहेको छ स्वामी। यो सुग्रीवले आफै आएको होइन स्वामी, यसलाई कसैले पछाडिबाट सहायता गरिरहेको छ। मैले सुनेको थिएँ रामसँग हित लगाएको छ अरे, रामले सहायता गरेका छन्।
देवी, तिमीले सुनेको ठिकै भए पनि रामको बारेमा मैले पनि जान्दछु, राम समदर्शी छन्।
प्लिज स्वामी।
राम कसै एकको पक्ष लिँदैनन्, राम समान धर्मको आचरण गर्छन्। फेरि मसँग रामको कोही वैर छैन, जस कारणले मलाई मारुन्। देवी तिमी नआत्त्यौ, म राम बिना अरू कोही रहेछ भने त्यसलाई पनि खतम गरिदिनेछु, सुग्रीवलाई पनि खतम गरेर आउनेछु।
स्वामी, स्वामी, नै स्वामी, हजुर नजानुहोस् स्वामी, हामीलाई छोडेर आज एकदमै डर लागिरहेको छ स्वामी, हजुर।
नजानु न प्लिज स्वामी। त्यसै चम्किरहेको स्वामी प्लिज।
देवी, म कायर जस्तो भएर यो पत्नीहरूको साथमा हाँसखेल गरेर बस्नेवाला वीर होइन। भले मृत्यु होस्, बरु मृत्युलाई वरण गर्दछु, तर म आज यो ललकारलाई सहन गर्न सक्दिनँ।
ए बाली, अझै आउँदैनस् त कायर, थुक्क पाजी, तँलाई त के मार्नु र, मेरो हुङ्कारले नि त भित्रैभित्र म डरले लुकेर बसे जस्तो छ।
ए तारा, रोमा, मेरो हात छोड। अब म तिमीहरूको भनेको सुन्दिनँ।
सक्छस् भने आइज पाली, आइज आइज
बाली यसो भनेर उठेर बाहिर गयो। सुग्रीवले पनि गदा उठाए।
आइज
गदा
आइज।
गदा पहिले गदा।
आइज। ओ बाली सावधान, आज तेरो काल आएको छ, सुग्रीव आएको छ, सुग्रीव। अस्ति त मैले तँलाई यसो अलिअलि खेला देखाएर छोडिदिएको त, मेरो दाजुभाइ पनि त केटाकेटी नै छस् भनेर छोडिदिएको थिएँ, तँलाई के आएको भनेर।
ठिक कुराको बिर्सिस है। अस्ति हड्डी भाँच्ने गरी हानेको थिएँ, फेरि आइछ।
आइज,
के खाएर आइस बलियो भएर आइस जस्तो छ, तर आज पनि अचार बनाइदिन्छु भने तँलाई हेर्न। आइज आइज आइज।
सावधान बाली सावधान। ओ राजा आइज आइज।
बलियो छ। के खाइस् भन् त, के खाइस्? सुटुक्क भन्, के खाइस् मलाई भन् त, के खाएर आइस? आज त खुब तागत छैन।
मैले श्रीरङ्गमको खिचडी खाएर आएको छु, तैँले के खाइस् भन्।
मैले पनि त्यही फुलेर खाएको त हो, तर पावरै आइरहेको छैन।
मैले पनि किस्किन ढाकमा पाकेको फर्सी खाएर आएको छु। फर्सी तँलाई थाहा छ छैन?
फर्सी भन्दा त कुमिन्डो बलियो हुन्छ, त्यसले ताकत दिन्छ। मैले कुमिन्डो खाएको छु।
ठिक छ, त्यसमा अलि आलु बढी भएको थियो क्यारे, त्यही भएर पावरै आएको छैन आज।
ए बाली, त के गर्छ? सक्छस् भने आइज, बाहु युद्ध गरौँ, मल्ल युद्ध गरौँ, मल्ल त्यो हतियार आइज।
आइज, छोड गर्दा आइज।
हेर मेरो तिग्रा हेर, देख्छस्? यत्रो तिग्रा छ तेरो।
देख्छस्, हेर्छस्, मेरो पनि हेर, यो पाखुरा हेर, हेर र मेरो पुच्छर हेर न, फेरि बनाएर आएको थियो, हेर पुच्छर।
पाखुरा हेर। आइज बाली आइज।
आइज आइज आइज, के टाउको त छाती छाती दुखाउ मर्छ जसरी। आइज
रामजी धनुषमा बाण राखेर हेरिरहनु भएको छ दुवैको युद्ध कौशललाई।
आइज, पक पक, एकछिन पक, थोरै कसरत गर्छु, पक। अब हेर, अब उठ।
यो बालीले कसरत गरेको रे उल्टै लड्छ, के यस्तो पाजीले कसरत गर्ने?
ल देखा त, त्यसो भए देखा, राम्रो कसरत देखा। आइज,
तँलाई त एकैपल्ट म तेरो पुरै 3 पुस्ता देखाइदिन्छु आज।
सात पुस्ता देखाउँछु म तेरो। पक
तँलाई अब म रेस्लिङ हाने जस्तो हानेर लडाउँछु तँलाई, थाहा छ?
पक, तँलाई पाकिस्तान कट्टारी भएको छैन। आइज आइज
आइज।
आइज, उठ, पक पक,
आइज।
आइज आइज
के पर पर उफ्रेर बस्छ? सक्छस् भने आइज न।
आइज आइज, देखा पावर देखा, आइज। अय्या बलियो छ कि क्या हो यो? आइज। यो के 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 अहिले के के आइसक्यो घाँटीमा। आइज,
होइन, रामले अझै पनि बाण चलाउँदैनन्, चलाउँदै।
यो सुग्रीवलाई केटाकेटी भनेर खेलाइरहेको थिएँ, यो सुग्रीवलाई आज चाहिँ म यहीँ समाप्त गरिदिन्छु। अब यो अन्तिम प्रहार गरेर यो सुग्रीवलाई म समाप्त गरिदिन्छु।
तँलाई पनि म आज यही समाप्त गर्छु। पक पक।
महाराज सुग्रीवको जय होस्, बानरी सेना महाराज सुग्रीवको जय होस्, महाराज सुग्रीवको जय होस्, महाराज
यो कहाँ? हे राम, हे राम, तिमीले यो अन्याय किन गर्यौ? हे राम, हे राम,
बालीसँग, सुतेको बालीसँग प्रश्नोत्तर।
हे राम, तिमीले यो के गर्यौ? तिमी यति कायर छौ भन्ने त मलाई लागेको थिएन। तिमी त वीर हौ जस्तो लाग्थ्यो, तर तिमी लुकेर पछाडिबाट प्रहार।
गुफाको छेउमा ललकार्दैछन् सुग्रीवले, हे दुष्ट बाली, कहाँ छस्? बाहिर आइज।
बाहिर आइज। हे बाली, बाहिर निस्कि।
उता बालीको राजदरबार चलिरहेको छ, बालीको राजदरबार चलिरहेको छ। बाली आफ्नो सिंहासनमा बसेको छ।
बालीका साथमा बालीकी पत्नी तारा थिइन्। बालीले सुग्रीवकी अपहरण गरेकी पत्नी रुमा पनि थिइन्।
आएर दरबारमा बस्छन्। उनीहरूको एक आपसमा वार्तालाप भइरहेको हुन्छ, मधुर सम्भाषण। बाली बीचमा बसेका छन्, दुईतिर दुईटी स्त्रीहरूलाई राखेर भन्दैछन्, देवी हो, मलाई जित्ने संसारमा कोही योद्धा छैन,
हो भगवान, हजुर जति बलशाली त संसारमा को छ र?
तिमीहरू जति सुन्दरी पनि यो संसारमा मैले देखेका छैन।
हजुर पनि त कम सुन्दर हुनुहुन्न नि, अलिअलि मुख बाँदरको जस्तो भएर के भयो र? सुन्दर त सुन्दरै हुनुहुन्छ नि।
होइन देवी हो, अलिअलि होइन, यो पुरै बाँदरकै मुख हो।
बाँदरको जस्तो भए पनि नि एकदम कायदाको बाँदरको जस्तो छ कि, खाना नपाएको बाँदरको जस्तो होइन नि त।
यो श्रीरङ्गम क्षेत्रको बाँदर हो, त्यो भएर यहाँ भोको बाँदर होइन, यो अगाएको बाँदर हो।
हो।
यसले बिहान बिहान खिचडी खाने गरेर।
हे भगवान, यो श्रीरङ्गम क्षेत्रका जनताहरू यति दानी छन् नि, यहाँ जति बाँदर आए सबैलाई खुवाउँछन्, अन्न दिन्छन्। त्यसैले हजुरको पाखुरा यति पनि बलशाली भएका छन्। हजुर यति बलशाली हुनुभएको छ भगवान।
रानीहरूले यहाँ प्रशंसा गरिरहेका छन्, रानीहरूको प्रशंसामा मगन भएको छ बाली। यसै समयमा सुग्रीवजी ललकार्दै आउनुहुन्छ,
हे बाली,
हे बाली,
बाली कहाँ छस् कायर?
बाहिर निस्कि।
हे दुष्ट आइज, तैँले साह्रै दुःख दिस्। आज तेरो मैले जानेको छु, तेरा हात खुट्टा भाँचेर कच्या कुचुक पारेर फालिदिन्छु।
आइज,
कायर, त भित्र पत्नीका सारीमा लुकेर बसेको छस् नामर्द, सक्छस् भने आइज युद्ध गर्न।
आइज, सिङ्गल सिङ्गल हुन्छ आज, आइज।
यो देवी हो, यो हीन ग्रीव हो, यो सुग्रीव होइन, हीन ग्रीव हो। यसको कुरामा धेरै ध्यान दिनु ठिक छैन। हो महाराज, रानीहरूले भने हो महाराज।
हे बाली, कहाँ लुकेर बस्छस्? यहाँ तेरो काल आएको छ बाहिर, तँलाई संहार गर्नको लागि आज काल बनेर आएको छु। आज तँलाई इन्द्र, यम, कुबेर, ब्रह्मा, रुद्र कोही आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्।
जब बालीको शौर्यमा आँच आयो, जुरुक्क उठ्छ बाली।
थुक्क कायर।
हे
ताराले रोक्न खोज्छन्, यसो हात पकड्छन्, महाराज
स्वामी,
हे देवी, मलाई नरोक, आज म यो हीन ग्रीवलाई ठिकाना नलगाइकन फर्किनेवाला छुइनँ। मेरो वीरतालाई हेर, मेरो शौर्यलाई हेर।
हे बाली, त आइनस् पक, अब म नै त भएको ठाउँमा आउँछु, पक
ए दुष्ट,
आइज, तँलाई आज समाप्त गरिदिन्छु मैले।
तपाईँ
तिमीहरू बसिरह, तिमीहरू यसो गर, तिमीहरू यसो गर, तिमीहरू यतापट्टि भित्र गएर बस, आफ्ना कोठामा बस, आफ्ना आफ्ना आसनलाई लिएर, राजाको पनि आसनलाई लिएर आएर यतापट्टि आफ्ना आसनमा बस।
बाली कायर, त लुकेर बस्छस्।
म आज यो सुग्रीवलाई समाप्त गरेर आउनेछु।
हे कायर बाली, मैले तँलाई यति ललकार, अझै पनि त छेउमा आउँदैनस्। थुक्क पाजी, नामर्द, कायर,
तँलाई ए हिनग्रीव,
त जस्तो कायर त मैले संसारमा कसैलाई देखेकै थिएन।
आइज।
आइज बाली आइज, आज तेरो काल
आइज,
आइज, आज तँलाई म यो मार्नेछु। आइज,
तँलाई पनि मैले मार्नेछु, आइज।
यहाँ हेर मेरो तिघ्रा हेर, कति बल छ मेरो तिघ्रामा, मेरो पाखुरा हेर।
हेर मेरो पुच्छर हेर, कस्तो छ मेरो पुच्छर हेर।
तैँले श्रीरङ्गमको आलु खाएको छस्,
यही पुच्छरले तँलाई भेटेर मार्छु, आइज।
तैँले श्रीरङ्गमको आलु त खाएको छैनस्, के बल हुन्छ र तँलाई?
आलु नखाए पनि बिहान बिहान किलो खिचडी खान्छु, आइज।
सावधान बाली, चोखा आइज आइज,
आइज। तैँले साह्रै बलियो परेछ, आइज।
आइज।
आइया, आया।
पाजी सुग्रीव यति एउटा थाम्न सक्दैन, फुर्ती लाउँछ। तँलाई त मैले उहिले पनि अचार पिसे जस्तै पिसेर खेदाएको, अहिले के गर्छस्? अब खानै परिस् त सुग्रीवले आज भेट्नै परिस्, आज तेरो प्राण यहीँ जाने पर्यो।
ठिक छ, अहिले फेरि घिउ खाएर आएको छु नि त। आइज, तेरो जान्छ कि मेरो जान्छ अहिले थाहा भइहाल्छ नि, आइज।
ल मारो मारो बालीले मारो।
खुब फुर्ती देखाउँदै थिइस् होइन? आइज, उठ। बालीसँग युद्ध गर्न आउने त उठ। बालीको प्रतापको बारेमा तँलाई थाहा छैन कि क्या हो? अस्ति नै हानेको बडीको स्किल झिके छैन, फेरि युद्ध गर्न आइस होइन? दुईटा सलिया हालिदिन्छु तेरो भित्रमा अब। ला अरू एक लाख खा, ला अर्को लातको दिखा।
ओहो, आज त यो बालीले मलाई मार्ने भयो, म त भाग्छु। रामले बाण पनि हालेन, भाग्नु पर्यो। भाग्छु।
बाली पनि आफ्नो दरबारमा आउँछ, अत्यन्त विजय ध्वनि गर्दै आनन्दित हुँदै।
मसँग युद्ध गर्ने।
बाली हो म बाली। यो सुग्रीव त के हो र? त्यसले जसलाई लिएर आए पनि त्यसलाई समाप्त गर्छ। हे देवी, हे तारा, हे रुमा, आज त्यो सुग्रीवलाई मैले धुलो चटाएर पठाएँ, त्यो पाजी भाग्यो।
ओहो प्रभु,
तर त्यसले पनि मलाई साह्रै हानेको छ, यहाँ यतातिर दुखेको छ, अलिकति अलिकति यहाँ केही लगाइदेऊ न यो घाउमा।
ओहो, कता कता प्रभु कता? यता यता घाँटीमा हो प्रभु, घाँटीमा प्रभु,
यतातिर अर्कोतिर पनि दुखेको, यहाँ पछाडि ढाडपट्टि
यता पनि हो प्रभु।
मेरो पुच्छरमा पनि घाउ बनायो त्यसले, साह्रै एकपटक पुच्छरसँगै टुट्याइदिएको थियो।
हस् प्रभु, म झन्डु बाम लगाइदिइहाल्छु नि।
उता सुग्रीवजी रामजीको शरणमा पुग्नुहुन्छ।
साह्रै नराम्रो सर्प मेरो स्वामीलाई त आफ्नै भाइ पनि दुश्मन भएपछि के नै
सुग्रीवजी रामजीको शरणमा पुग्नुहुन्छ।
ओहो, हे राम, हे राम,
लाग्छ र।
राम लक्ष्मण पनि सुग्रीव भएको ठाउँमा जानु।
हजुर किन आउनुभयो? सुग्रीवजी राम लक्ष्मण भएको ठाउँमा बाहिरै आउनुहुन्छ, अलि पर बालीको राज्यभन्दा अलिकति बाहिरपट्टि।
राम लक्ष्मण पनि लुकेका ठाउँबाट बाहिर निक्लिनुभयो।
ए तारा, हेर न हौ, अझ यहाँ केही लगाइदेऊ न,
हस् प्रभु, म लगाइदिइहाल्छु।
सुग्रीवजी आउँदै हुनुहुन्छ, काँधै काँधै पछाडि
झन्डु बाम ल्याउदैन
म हजुरको सेवामा
आइरहेको छ।
सरले, तिमीले किन यस्तो गर्यौ राम?
हे बाली, हामीहरू क्षत्रिय हौ, राजा हो, शिकार खेल्नु हाम्रो धर्म हो। शिकारको लागि सामनेमा आएर मारौँ या लुकेर मारौँ, त्यो शिकारको समान धर्म हुन्छ।
हे राम, यति अन्याय गर्न मिल्छ? यस्तो हुन्छ? पछाडिबाट प्रहार गर्ने तिमीसँग मेरो के शत्रुता थियो? मैले तिम्रो के बिगारेको थिएँ र तिमीले मलाई मार्यौ राम?
हे बाली, तैँले मेरो केही बिगारेको थिइनस्, तर तैँले मेरो मित्रको बिगारेका थिइस्। मित्रको बिगार्नु भनेकै मेरो बिगार्नु हो। दुर्बुद्धि, तँलाई यति थाहा छैन, भाइकी पत्नी कन्या समान हुन्छ, पुत्री समान हुन्छ। तैँले उसको पनि अपहरण गरिस् त दुराचारीलाई मेरो मित्रको शत्रु भएको हुनाले मैले मारेको हो।
हे राम, हे भगवान, अब मेरो त प्राण जाने बेला भएको छ भगवान, तर यो मेरो सानो छोरो अङ्गद छ, यी रानीहरू छन्, यिनीहरूको के हालत होला, अब यिनीहरूको रक्षा कसरी होला? हे भगवान राम, यिनीहरूलाई आफ्नो शरणमा लिनुहोस् प्रभु।
हे बाली, बाली, अङ्गद तिम्रो छोरो तिमी जतिकै बलवान छ, म जान्दछु। त्यो भएर
हे राम, यो हेर्नु त कस्तो कलिलो छ यो सानो मेरो बाबु, अब यसको रक्षा गर्ने जिम्मा लिनुहोस् राम, मेरो प्राण जाने बेला भयो।
अवश्य अवश्य मित्र सुग्रीव, अब हजुरले दाजुका सबै अन्तिम कर्महरू सबै यथावत गर्नुपर्नेछ र साथै हजुरले अङ्गदलाई युवराज पदमा अभिषिक्त गर्नुहोला।
जो आज्ञा प्रभु। हे दाजु, हे बाली, मेरो त हजुरको वध गर्ने इच्छा थिएन, के गर्नु, हजुरकै दुष्ट बुद्धि भएर यस्तो दिन आयो। दाजु, दाजु, यी सारा हनुमान बानर सेनाहरूलाई लिएर सुग्रीवलाई लिएर जाउँ। अगाडि गएर पम्पा सरोवरमा यसको दाह संस्कार गर्नुपर्छ, उतैतिर लिएर जाउँ, हिँड जाउँ।
जो आज्ञा सरकार। हे लक्ष्मण, साथै तिमीले सुग्रीवको राज्याभिषेक गरेर आउनु है।
जो आज्ञा भगवान, सुग्रीवलाई राज सिंहासनमा राखेर उनको राज्याभिषेक गरेर राजतिलक गरेर म आउनेछु प्रभु।
राजा रामचन्द्र भगवानको श्री लक्ष्मणजी महाराजको राजा।
जय हो, जय।